सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी लोकसेवा आयोगद्वारा लिइने शाखा अधिकृत नायक सुब्बा खरिदार तथा प्रदेश लोकसेवा आयोगले लिइने विभिन्न तहका परीक्षाहरू, शिक्षक सेवा आयोग, सङ्गठित संस्था तथा सुरक्षा निकायका विभिन्न पदहरूका लागि सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री लिएर आएका छौँ। यस सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला। परीक्षाको दृष्टिकोणले यी सामग्रीहरू महत्त्वपूर्ण हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। सुरु गरौँ है। सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सामग्रीको पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन ताललाई भूमध्य रेखाले छुन्छ? भिक्टोरिया ताल, तान्गानिका ताल, टोन्लेसाप ताल, पाटोस लगुन ताल। भूमध्य रेखाले छुने प्रसिद्ध ताल भिक्टोरिया ताल हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, युएनओले घोषणा गरेका देहायका अन्तर्राष्ट्रिय वर्ष र सालबीच सही जोडा मिलाउनुहोस्। अन्तर्राष्ट्रिय शान्ति र विश्वास वर्ष। युएनओले घोषणा गरेको यो अन्तर्राष्ट्रिय शान्ति र विश्वास वर्ष सन् 2025 मा मनाइएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय महिला किसान वर्ष 2026 मा मनाउने भइएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय दिगो र लचिलो पर्यटन वर्ष 2027 का लागि युएनओले घोषणा गरेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। त्यस्तै 3 नम्बरमा रहेको छ, तलका कथनहरूमध्ये कुन कथन गलत छ? ऐतिहासिक तथा सांस्कृतिक रूपले प्रसिद्ध नोर्मेन्डी फ्रान्समा अवस्थित छ। भूमध्य सागरीय रत्न भनेर चिनिने सार्डेग्ना टापु इटालीमा पर्दछ। मामानुका टापु प्रशान्त महासागरमा अवस्थित छ। पपुवा न्युगिनी हिन्द महासागरले घेरिएको टापु हो। दियाएका कथनहरूमध्ये यहाँ पपुवा न्युगिनी हिन्द महासागरले घेरिएको टापु हो भन्ने कथन गलत छ। पपुवा न्युगिनी हिन्द महासागरले नभई प्रशान्त महासागरले घेरिएको टापु देश हो। प्रश्न नम्बर 4 मा रहेको छ, देहायका खनिज पदार्थ र सोको लागि प्रसिद्ध देशहरूबीच सही जोडा मिलाउनुहोस्। ए, बी, सी र डीमा खनिज पदार्थहरूलाई दिएको छ भने 1, 2, 3 र 4 मा ती खनिज पदार्थका लागि प्रसिद्ध देशहरूको नाम दिएको छ। निकेलका लागि प्रसिद्ध देश इन्डोनेसिया हो भने लिथियमको लागि प्रसिद्ध देश चिली हो। त्यसैगरी हिराको लागि प्रसिद्ध देश बोत्सवाना हो भने चाँदीको लागि प्रसिद्ध देश मेक्सिको हो। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, जलवायु परिवर्तन र जैविक विविधताको क्षतिलाई सम्बोधन गर्न कुन संस्थाले प्रकृति पुनर्स्थापना कानुन नेचुरल रिस्टोरेसन ल NRL लागू गरेको छ? यसको अप्सनहरूमा रहेको छन् विश्व बैंक, युरोपेली युनियन, FAO, OECD। जलवायु परिवर्तन र जैविक विविधताको क्षतिलाई सम्बोधन गर्न प्रकृति पुनर्स्थापना कानुन लागू गर्ने संस्था युरोपेली युनियन हो। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। त्यस्तै अर्को आजको सम्भावित महत्त्वपूर्ण प्रश्न उत्तर सामग्रीको छैटौँ प्रश्नमा रहेको छ, 2025 फेब्रुअरी 10 देखि 11 सम्म एआई एक्सन समिट 2025 कहाँ आयोजना गरिएको थियो? अप्सनहरूमा रहेका छन् नयाँ दिल्ली भारत, पेरिस फ्रान्स, सोल दक्षिण कोरिया, ब्लेचली पार्क बेलायत। यसको सही उत्तर हो एआई एक्सन समिट 2025 पेरिस फ्रान्समा सम्पन्न भएको छ। त्यसैगरी पहिलो एआई सम्मेलन चाहिँ ब्लेचली पार्क बेलायतमा भएको थियो। साथै एआई एक्सन समिट 2026 नयाँ दिल्ली भारतमा हुँदैछ भने योभन्दा अगाडिको संस्करणको एआई सम्मेलन सोल दक्षिण कोरियामा भएको थियो। आजको सातौँ प्रश्न रहेको छ, देहायका नेपालका नदी र पौराणिक नाम बीच नमिल्ने जोडा कुन हो? ए, बी, सी र डीमा नदीहरूको नाम दिएको छ भने अर्कोतर्फ त्यसको जोडालाई दिएको छ। पश्चिम राप्तीको पौराणिक नाम अचिरावती हो, यो सही छ। त्यसैगरी पूर्वी राप्तीको पौराणिक नाम दुधमती हो, यो कथन पनि, यो जोडा पनि सही छ। त्यसैगरी सेती गण्डकीको पौराणिक नाम शुक्लगङ्गा हो, यो जोडा पनि सही छ। त्रिशुली नदीको पौराणिक नाम हरिगङ्गा यहाँ दिएको छ। त्रिशुली नदीको पौराणिक नाम हरिगङ्गा नभई हरगङ्गा हो। हरिगङ्गा कालीगण्डकी नदीको पौराणिक नाम हो। त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। त्रिशुली नदीको पौराणिक नाम हरिगङ्गा नभई हरगङ्गा हो। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, विश्वमा सर्वप्रथम प्रचलन ल्याउने देशहरूबीच सही जोडा मिलाउनुहोस्। प्रचलनहरू र देशहरूको नाम दिइएको छ। क्यालेन्डरको प्रचलन ल्याउने देश इजिप्ट हो।
पोस्टकार्डको प्रचलन ल्याउने देश इरान हो। त्यसैगरी समाचार पत्रको प्रचलन ल्याउने देश चीन हो भने हवाई पत्रको प्रचलन ल्याउने देश अस्ट्रिया हो। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालका विभिन्न राज्यका अन्तिम राजाहरूबीच जोडा मिलाउनुहोस्। यहाँ ए, बी, सी र डीमा राज्यहरूलाई दिएको छ भने 1, 2, 3 र 4 मा अन्तिम राजाहरूलाई दिएको छ। पाल्पा राज्यका अन्तिम राजा पृथ्वीपाल सेन हुन्। त्यसैगरी तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन्। गोर्खाका अन्तिम राजा पृथ्वीनारायण शाह हुन्। लमजुङका अन्तिम राजा वीरमर्दन शाह हुन्। त्यसैले यसको सही उत्तर A1, B2, C3 र D4 अर्थात् अप्सन डी हुन्छ। सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सामग्रीको अन्तिम प्रश्नको रूपमा रहेको छ प्रश्न नम्बर 10, उल्लेखित नेपालका जाति र जातिका उपनामबीच सही जोडा मिलाउनुहोस्। कुशवाडिया जातिको उपनाम पत्थरघट्टा हो। त्यसैगरी गनगाई जातिको उपनाम गणेश हो। त्यसैगरी लोमी जातिको उपनाम सिंसाबा हो। त्यसैगरी सौगा जातिको उपनाम ब्यासी हो। त्यसैले यसको सही उत्तर ए को 2, बी को 3, सी को 1 र डी को 4, 2 3 1 4 अर्थात् अप्सन ए हुन्छ। सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सामग्रीलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद। यो सामग्री परीक्षाको दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ। यो सामग्री मन परेमा आफ्ना साथीभाइहरूमा सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।